नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। जापानमा काम गर्दा गर्दै नेपालमै व्यवसाय गर्ने सोच बनाएर फर्केका एकजना नेपाली र स्वदेशमै केही गरौँ भनी हङकङको आइडी छोडेर फर्केका अर्का दौतरीको नेपाल प्रेम जो कोहीलाई प्रेरणाको स्रोत बन्न सक्छ। अमृत गुरुङ र लक्ष्मण गुरुङको संयुक्त लगानीको एउटा व्यवसाय पर्यटकीय नगरी पोखराको आकर्षण बनेको छ। विदेशी पर्यटकभन्दा स्वदेशी पर्यटकले भरिने गुरुङ द्वयको के हो त त्यस्तो व्यवसाय? अमृत गुरुङ र लक्ष्मण गुरुङ अलग अलग देशमा बस्थे। उनीहरूबीच सम्पर्क नियमित हुने गर्दथ्यो। कुराकानीकै क्रममा गुरुङ द्वयले आफ्नै देशमा काम गर्ने सोच बनाए। दुवैको सहमति पनि भयो। अमृत गुरुङको जापान बसाई सफल त छँदै थियो, बेला बेलामा जापानमै व्यवसाय विस्तार गर्ने सोच नआएको पनि होइन उनलाई। तर मित्रताको नौलो परिचय बनाउँदै थाले गुरुङ दौतरीले व्यवसाय। अहिले उनीहरूको व्यवसाय दिन दुई गुणा रात चौगुणा भइरहेको छ।
विदेशको लामो समयको बसाइबाट फेरि स्वदेशमै केही गर्ने उद्देश्यले नेपाल फर्किएका छन् दुई नेपाली युवाहरू। उनीहरू हुन् जापानको व्यवसाय छोडेर आएका अमृत गुरुङ अनि हङकङको आइडी छोडेर आएका लक्ष्मण गुरुङ।
म त्यही 12-13 वर्ष जति व्यापारको दौरानमा हङकङ थिएँ। आफ्नो देशमा जाउँ भन्ने सल्लाह त हामी कम्युनिकेसन फोनबाट भइरहेको थियौँ।
भिन्दा भिन्दै देशमा रहेर पनि सम्पर्कमा रहँदै आएका उनीहरू नेपालमा आएर नौलो काम गर्ने सोच बनाए। जापानमा रेस्टुरेन्ट व्यवसाय फस्टाएका कारण अमृत गुरुङको मन भने उतै रेस्टुरेन्ट खोल्नेतर्फ ढल्कियो। तर लक्ष्मण गुरुङको सल्लाहले नेपालमै आएर व्यवसाय गर्न राजी भए।
रेस्टुरेन्ट भनेको 1-2 वर्ष वेट गर्नुपर्ने चिज हो। एउटा कुरो मार्केट बनाउनु पर्यो, ग्राहक बनाउनु पर्यो। यति महँगो सिटीमा, त्यो सिटीमा भोलि बिहान बिजनेस फ्लप खायो भने तपाईँको 8-9 वर्षको कमाइ फ्लप खान्छ। नेपालमै गर्दाखेरि हुन्छ भनेर मैले भाइलाई सल्लाह पनि दिन्थेँ।
जसको उपलब्धि स्वरूप उनीहरूले ट्राउट माछा पालन गरे अनि यसलाई व्यावसायिक रूपमा अगाडि बढाउने सोच गरे। माछा पालन गर्नको लागि उनीहरूले कास्की जिल्लाको मूलखेत बराहा स्थानको भुर्जुङ खोला 3 मा प्राविधिकको सल्लाह बमोजिम गण्डकी रेनबो ट्राउट फर्मको स्थापना गरे। सुरुमा काठमाडौँदेखि माछाको भुरा ल्याउँदा बाटैमा आधा भन्दा बढी माछाहरू मरे।
मे 1 को दिन थियो, काठमाडौँ घेराउ रहेछ पार्टीहरूको। गर्दाखेरि हामी रातिको 2-3 बजेसम्म त थानकोटै प्याक भयो, जाम भएर। त्यसपछि प्लास्टिक ब्यागमा ल्याएको भुर्रा 3500 ल्याएको भुर्रामा कति 2200 कति मरेको, 2236 पिस त त्यहीँ मऱ्यो।
बचेका माछाहरू राम्रोसँग हुर्केका कारण अहिले उनीहरूले प्राविधिकको सल्लाह बमोजिम 90,000 माछाका भुरा पालेका छन्।
प्राविधिक सल्लाह अनुसार हामीले चाहिँ ठुलो स्केलमा 90,000 भुरा राखेर कन्स्ट्रक्सन पनि सुरु गरेँ र त्यो भुरा पनि राखेको छु।
उनीहरूले परम्परागत र आधुनिक दुवै तरिकाबाट माछा पालन गरेका छन्।
जुन हाम्रो अहिले माथि राखेको रेसवेहरू त्यो बढी खर्चिलो छ, त्यो व्यवस्थापन बढी खर्चिलो छ। हामीले ट्रायलको लागि यो पानी बगेको ठाउँहरूमा यसरी क्यानल खनेर यसरी पाल्दाखेरि पनि यसको सफलता पायौँ।
उनीहरूले माछाका लागि चाहिने दाना आफै उत्पादन गरिरहेका छन्।
यो माछाको लागि चन्द सेकेन्ड फ्लोटिङवाला दाना चाहिन्छ। त्यसको दाना मेसिन हामीले अब चाइना गएर ल्याएको छौँ। कच्चा मेटेरियल हामीले रक्सोल इन्डियाबाट सप्लाई गर्छौँ। 35% हामीले ब्राउन हाल्नुपर्छ, 30% हामीले भटमासको पिना, हामीले 11% धानको ढुटो, 9% पिना तोरीको पिना, भिटामिन 1 किलो र मिनरल 1 किलो हालेर 100 किलो दाना बनाउँछौँ हामीले।
बजारको दानाको तुलनामा प्रोटिनको मात्रा बढी भएका कारण यहाँ उत्पादित दाना गुणस्तरीय छ।
यो दाना क्वालिटी छ हाम्रो बजारको दानाभन्दा, किनभने यो प्रोटिनको मात्रा हाम्रो यो दानामा बढिराखेको हुन्छ।
बजारमा पाइने दाना महँगो हुने हुँदा आफै दाना उत्पादन गरी ग्राहकहरूलाई कम मूल्यमा सुलभ बनाउन लागि परिरहेका छन्।
सस्तोभन्दा सस्तो सर्वसाधारणको पहुँचमा पुर्याउने हाम्रो टार्गेट हो लार्ज स्केलमा गरेर। तर दाना महँगो भएको कारणले पोहोर हामीले 750मा दिएको अहिले 800 गरिरहेको छ। कारण हामीले पोहोर 33 रुपियाँ हालेको भट्टामासको पिना अहिले 90 रुपियाँसम्म पुग्यो।
माछा पालन व्यवसाय राम्रो भएका कारण त्यही फर्ममा माछाको स्वाद लिन चाहने ग्राहकका लागि व्यवस्था पनि मिलाएका छन्।
ट्राउट माछाको जुन स्पेसल हामीले टेस्ट लिन पनि हामी आइराखेको हो र यसका भेराइटीहरू अहिले हामीले चाहिँ 3-4वटा भेराइटीको चाहिँ टेस्ट लिइराख्दाखेरि यो अरू माछाभन्दा स्पेसली माछाको स्वादका निम्ति यो माछा खानै पर्ने अवस्था देखिएको छ।
उनीहरूले माछा बिक्री गर्ने मात्र होइन, माछा मारेर यसको रमाइलो लिन चाहनेहरूका लागि फिसिङको पनि व्यवस्था गरेका छन्।
पोखरीमा हामीले फिसिङको लागि छोडेको छ यहाँ माछा। यहाँ 3 प्रकारको माछा छ हाम्रो यहाँ, ट्राउट फिस, कमान फिस र सहर, यो 3 प्रकारको माछा छ।
बगिरहेको पानीमा जुनसुकै समयमा पनि माछाको लागि उचित तापक्रम हुने कारणले बगेको पानीमा माछा छोडिएको छ। ग्राहकको माग र बाह्रै महिना माछाको उत्पादन गर्न विदेशबाट समेत माछाको भुरा ल्याइएको छ।
हामीले अब यहाँ बाह्रै महिना माछा उही एउटै साइजको खाना पाउनको लागि अमेरिका वासिङटनको क्यामलुप भन्ने एउटा फार्मबाट I egg ल्याएर उहाँले हेज गरेर निकालेको भुर्रा हो। यो अहिले 4 to 5 ग्रामसम्मको छ।
माछाको उत्पादन र बिक्री वितरण राम्रो भए पनि यसका लागि उचित दाना र औषधिको भने समस्या भोगिरहेका छन्। विभिन्न समस्याका बावजुद पनि ग्राहकहरूलाई सन्तुष्ट भने राखिरहेका छन् उनीहरू। आन्तरिक एवं बाहिरी पर्यटक दुवैलाई आफ्नो परिवारका साथमा छुट्टी मनाउन राम्रो प्रबन्ध नभएका कारण उनीहरूलाई खाना र बस्नको लागि पनि सुविधा मिलाएका छन्।
बाह्य टुरिस्ट भन्दा पनि इन्टरनल आफ्नै देशको टुरिस्ट, आफ्नै गाउँठाउँको मान्छेलाई सिटीभित्र मान्छेहरू विकेन्ड मनाउने, मनोरञ्जन गर्ने हिसाबले हामीले रेस्टुरेन्ट र यो कटेजहरू सुरु गरेका छौँ।
कास्की जिल्लामै पहिलो पटक माछा पालन व्यवसाय सुरु गरेका उनीहरू अहिले अरूले पनि यो व्यवसाय गरेकोमा खुसी छन्।
यो हाम्रो सार्दी खोला गाविसमा आधा दर्जन अरू ट्राउट फार्महरू खोलेका छन्। यो पनि एउटा गौरवको कुरा हो।
सहरमा कमाएको पैसा होस् या विदेशमा कमाएको आफ्नो गाउँठाउँमा लगानी गर्न सकिएमा राम्रो उपलब्धि हासिल हुन्छ भन्ने सल्लाह दिन्छन् उनीहरू।
जति मान्छे सहरमुखी हुन्छन् त्यसलाई पनि अलि रोकथाम गरे जस्तो लाग्छ। जति मान्छे विदेशमुखी भएका छन् त्यसलाई पनि अलि रोकथाम गरे जस्तो लाग्छ। सहरको पैसा गाउँमा आएको पनि गाउँलेले देखेका छन्, गरे हुँदो रहेछ। खेर गएको जमिन, खेर गएको के अरे खोला नाला उपयोगमा ल्याएर यसरी यस्तो हुँदो रहेछ भन्ने कुरो छर छिमेकले पनि बुझेका छन्।
पोखरामा आउने पर्यटक मध्ये 1%लाई मात्र पनि यहाँ ल्याउन सकिएमा आर्थिक उन्नति गर्न सकिने दावी गर्छन् उनीहरू।
हाम्रो सोच भनेको यो जति पनि पोखरावासी, पोखरामा जति पनि पर्यटक पाहुनाहरू आउँछ त्यसको 1% मात्र हामीले यहाँ ल्याउन सक्यो भने हाम्रो यहाँको चाहिँ आय आर्जन स्रोत धेरै माथि जान्थ्यो होला भन्ने हाम्रो सोच छ।
गुरुङ द्वयको उदाहरणीय कर्मपछि लागौँ रौतहटतर्फ। स्वस्थ खानेपानीको अभावमा छटपटाइरहेका रौतहट पौराईका स्थानीयवासीहरू हर्ष र खुसी मनाइरहेका छन्। घन्टौँ पानी लिन हिँड्नुपर्ने बाध्यता एकातिर थियो भने त्यो मेहनत पनि सन्तोषजनक थिएन। अहिले पौराईका जनता किन खुसी छन् त? आउनेछौँ सानो विश्रामपछि।
खाना खानु अगाडि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, खाना पस्कनु अघि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति।
सुरक्षित खानेपानीको अभाव र सहज पानी उपलब्ध हुन नसक्ने दोहोरो समस्याबाट पिल्सिरहेका जनतालाई ग्रामीण खानेपानी तथा सरसफाई विकास कोषले चिन्ता मुक्त पारिदिएको छ। पानीका लागि खर्चिने समय यतिखेर रौतहटवासीले उपलब्धिमूलक कार्यमा लगाउन थालेका छन्। खानेपानी नपाएर छटपटाइरहेका रौतहटवासीको खुसी अबको पालो। उनीहरूको अनुहार उत्साह, जोस, जाँगर अनि हर्ष उल्लासले भरिएको छ। धेरै वर्षपछि उनीहरूले सुखको श्वास फेर्दैछन्। हुन पनि हो, उनीहरूले त्यो हर्ष उल्लास त्यति सजिलोसँग पाएका भने होइनन्।
त्यही हो, अब दुःख त अब धेरै गरेको छ, 2 वर्ष अगाडिदेखि नै दुःख गरेको छ। अब यो ट्याङ्की बनाउने बेलामा झन् कति दुःख हो। अब तपाईँको यो पाइप खन्नु पर्ने रे, कता पाइप धारा यता बल्ब ओसार्नु पर्ने रे, सिमेन्टी ल्याउनु पर्ने रे, हरेक दुःख गरेर अहिले 2-3 वर्षपछि चाहिँ पानी खानु पाइएको छ।
रौतहटको पौराई दुईका स्थानीयवासीहरूले दोभान खानेपानी तथा सरसफाई आयोजना पूर्व बागमती खोलाको धमिलो पानी पिउन बाध्य थिए। 1-2 घण्टा लगाएर पानी लिन जाँदा पनि स्वच्छ, सफा र सुरक्षित खानेपानीबाट वञ्चित थिए, जसका कारण आउँ, झाडा, पखाला जस्ता रोगहरूबाट पीडित पनि थिए। खानेपानीको अभाव, त्यसमाथि पनि असुरक्षित, कमता शास्ति भोग्नु परेन उनीहरूले।
हामी खोलामा धाएर पानी ल्याउनु पर्थ्यो, दुईवटा गाग्री चारवटा गाग्री बोकेर हुन्छ कि साइकलमा हुन्छ, त्यसरी खाने गरेको थियो।
तर अहिले उनीहरूको जीवनशैली परिवर्तन भएको छ। लामो समय लगाएर पानी लिन जानुपर्ने समयको बचत त भएको छ नै, त्योभन्दा ठुलो उपलब्धि सुरक्षित खानेपानी पाउनु नै हो। पानी लिन जाँदा लाग्ने समय उपलब्धिमूलक कार्यमा लगाउन थालेका छन् भने विभिन्न रोगहरूबाट पनि मुक्ति पाएका छन्।
धेरै बागमती खोलामा जानु पर्थ्यो होइन। अब रोगहरू धेरै झाडा पखाला पनि आउनु भयो होइन। टोइलेटमा पानी छैन, टोइलेट गर्न अन्त जानुपर्ने।
यसरी स्थानीयवासीहरूको खानेपानीको अभावलाई मध्यनजर गर्दै विकासका लागि साथी भन्ने संस्थाको सहयोगमा ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिको आर्थिक सहयोगले सम्भव भएको हो। 400 घरधुरीका स्थानीयवासीहरूले घर घरमा सहज रूपमा सुरक्षित खानेपानी उपभोग गर्न पाएका छन्। यही खानेपानी तथा सरसफाई आयोजनाको उद्घाटन हालै सम्पन्न भएको छ। उद्घाटन समारोहमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिको कार्यकारी निर्देशक महेश्वर प्रसाद यादव पनि हुनुहुन्थ्यो। कार्यक्रमको उद्घाटन प्रमुख अतिथि माधव कुमारले धारा खोलेर पानी पिउँदै गर्नुभएको थियो। साथै ओभर ट्याङ्क र धाराहरूको निरीक्षण पनि गर्नुभएको थियो। आयोजना सफल भएकोमा कार्यकारी निर्देशक महेश्वर प्रसाद यादवले स्थानीय निकाय दोभान वन उपभोक्ता समिति, साथी नेपाल, गाविस उपभोक्ता समिति समूहका सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। नेपालमा सुरक्षित खानेपानीका लागि कम लगानी भइरहेकोमा पूर्व प्रधानमन्त्री नेपालको ध्यान आकर्षण गराउनु भएको थियो।
यो ध्यान आकर्षण पनि चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ भन्न के अरे ध्यान आकर्षण गराउन पनि चाहन्छु कि 47% आयोजनाहरू अहिले राम्ररी काम गरिरहेका छैनन्।
कार्यक्रममा आयोजना सफल पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सबैलाई पूर्व प्रधानमन्त्री नेपालले आयोजनाको तर्फबाट सम्मान पत्र वितरण गर्नुभएको थियो। उद्घाटन समारोहमा प्रमुख अतिथि तथा पूर्व प्रधानमन्त्री नेपालले वन जंगलको सुरक्षालाई जोड दिनुभएको थियो।
वन जङ्गल र बिरुवाहरू हुर्काउने कुरामा तपाईँहरूले ध्यान दिनुपर्छ। यत्रो ठुलो चौर छ, एउटा रुख छैन। रुखसँग शत्रुता भएको हो कि क्या हो? यो यत्रो खाने पानीको वरिपरिको मैदान देख्छु, त्यो बुट्यान कसो कसो त्यहाँ बाँचिरहेछ, त्यसलाई पनि सिद्ध्याउने हो कि जस्तो लागिसकेको छ।
खानेपानीका लागि 90% आर्थिक पुँजी विश्व बैंकले बेहोर्छ भने 10% नेपाल सरकारले उपलब्ध गराएमा आम नेपालीले सुरक्षित खानेपानीको अभाव भोग्नुपर्ने थिएन। यसरी ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिको आर्थिक सहयोगले रौतहटका पौराईवासीले सुरक्षित खानेपानी उपभोग गर्न पाइरहेका छन्। रौतहटवासीको खुसीको प्रसङ्गपछि आउनेछौँ तपाईँको घर आँगनमा। तपाईँसँग खेती किसान गर्ने जमिन छैन, करेसाबारीमा रम्न घर वरिपरि जमिनको अभाव छ। अब चिन्ता नलिनुहोस्, हामी तपाईँलाई तपाईँकै घरमा ताजा र विषादी मुक्त तरकारी फलाउनेछौँ। कसरी? कतै नजानुहोस्, हामी आउनेछौँ विश्रामपछि।
कहाँबाट?
छोरीलाई बाख्रा हेर्न होइन, विद्यालय पठाऊ।
नयाँ नयाँ प्रविधिको प्रयोगको जमाना हो यो आजको युग। तपाईँको चिन्ता अरूले गरिदिने हो भने तपाईँ कि त अल्छी हुनुहुन्थ्यो या त तपाईँको लत बिग्रन्थ्यो। कहिलेकाहीँ अरूले गरिदिएको चिन्ताले तपाईँलाई सक्रिय र स्वस्थ बनाउन मद्दत पुग्छ। ताजा र स्वस्थ तरकारी तपाईँको कौसी वरिपरि। काठमाडौँ उपत्यकाको उर्वरा भूमि मानो रोपेर मुरी फलाउने जमिनमा मानव बस्ती बाक्लिँदै गएपछि खेती गर्ने ठाउँको अभाव भइरहेको छ। यस्तो ठाउँको अभावका बावजुद पनि तरकारी खेती गर्न सक्नुहुन्छ तपाईँहरू। उपत्यकामा तपाईँले अटी नअटी 3-4 आनामा घर मात्र बनाउनु भएको छ। करेसाबारीको अभाव छ अनि दैनिक तरकारी किन्नुपर्ने बाध्यता।
अब त्यस्तो बाध्यताबाट मुक्त हुनुहोस्। पक्कै पनि तपाईँको घरको कौसी खाली होला। आफ्नो घरको कौसीको सही सदुपयोग गर्नुहोस् र स्वच्छ, सफा, अर्ग्यानिक तरकारी उत्पादन गरी उपभोग गर्नुहोस्। ललितपुरको ग्वार्कोमा अवस्थित युनिभर्सल एग्रोटेक प्रालीले सर्वसाधारणको घरको कौसी कौसीमा मौसम अनुसारको अर्ग्यानिक तरकारी उत्पादन गर्ने कार्य सम्भव बनाएको छ। माछा ल्याएका फोहोरमा जाने वातावरणलाई दूषित पार्ने थर्माकोललाई बाक्सा बनाई सही सदुपयोग गरेका छन्। त्यसमा केमिकल रहित माटो हालेर बिउ रोपेर तरकारी फलाउँछन्।
माछामा प्रयोग हुने बाक्सा हो। माछा इम्पोर्ट गर्दाखेरि यो बाक्सा आउँछ र यो बाक्सा त्यत्तिकै खेर खेर पोल्युसन भइरहेको, यो बाक्सा मिर्केर यो गल्दैन, मिर्केर वातावरणै दूषित गरिरहेको बाक्सालाई हामीले ल्याएर त्यसलाई चाहिँ बनाएर त्यसमा माटो हालेर बिरुवा।
केमिकल रहित माटो एग्रोटेक आफै उत्पादन गर्छ र सर्वसाधारणको घरमा बिउ, माटो र थर्माकोलको गमलासहित घर घरमा पुर्याउँछन्। अहिलेको मौसम अनुसार 7 प्रकारका तरकारीका बिउ उत्पादन भइरहेको छ। घिरौला, फर्सी, तिते करेला, डल्ले खुर्सानी, लौका, जुकेनी, काँक्रो एग्रोटेकको नर्सरीमा छन्। तरकारी लगाएको 1 महिनादेखि 2 महिनाभित्रमा फल दिन थाल्छन् भने औसतमा एउटा बोटबाट 25 केजीसम्म उत्पादन दिन्छ। यसबाहेक पनि किचनमा चाहिने मसला बालीहरू किचनमै फलाउने प्रविधि पनि नौलो छ।
मसला बाली लसुन, प्याज, छ्यापी, धनियाँ हाम्रो किचन स्ल्याबमै फलाएर खान सकिन्छ। हाम्रो घरमा खेर गइरहेका भाँडाहरू, फुटेका भाँडाहरू, जस काम लाग्ने नचुहिएका काम लाग्ने भाँडाहरूलाई चाहिँ हामीले तरकारीहरू यसरी फलाएर पनि गर्न सकिन्छ र यो चाहिँ स्पेसल किचनको लागि हो।
अहिले काठमाडौँ उपत्यकामा मात्र कार्य थालिएको छ भने पछि पोखरा लगायत अन्य ठाउँहरूमा पनि सुरु गर्ने लक्ष्य राखेका छन्। सहज प्रविधि र सुलभ सुविधाका कारण कौसी तरकारी खेतीको भविष्य उज्जवल छ। समयमै तपाईको कौसीमा पनि तरकारी फलाउने कि? खेर गएको ठाउँ र तपाईसँग बचेको समय सदुपयोग गरौँ, ताजा र स्वस्थकर तरकारीले भान्सा भरौँ। हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 01 410 97 34। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।